मुटु डिलडिलमा पुग्यो, अब चाहिँ टुक्रियो टुक्रियो भन्ने अवस्थाबाट नि पार्टीलाई सम्हालेर लिएर हिँडेको हाम्रो अनुभव छ। मिल्दैन मिल्दैन भन्ने बेला नि मिलेको अनुभव छ। र मलाई के लाग्दैन भने अहिले चाहिँ खास गरिकन अनेक प्रकारको हन्डर ठक्कर, आरोह अवरोहको सामना गर्दै पार्टीलाई, मुलुकलाई, आन्दोलनलाई नेतृत्व गर्नुभएको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको वरिपरि गोलबन्द भएर पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ भनेर चाहिँ भन्दाखेरि नमान्नुपर्ने पनि म कुनै त्यस्तो देख्दिनँ र यो चाहिँ मैले सम्भवै छैन भन्ने पनि मलाई लाग्दैन। त्यस कारणले साथीले अहिले जुन ध्रुवको कुरा गरिरहनु भएको छ, अब सम्भवतः तपाईँहरूको ध्रुवको चाहिँ समाचार लेख्ने चाहिँ दिन चाहिँ 29 गतेसम्म भयो कि त्यसपछि ध्रुव लेख्न पाउनुहुन्न कि भने जस्तो पनि लाग्छ है मलाई चाहिँ। म त्यो पनि देख्छु सम्भावना।
महाधिवेशन सिद्धिहाल्छ, त्यसपछि कहाँ।
होइन, त्यो ध्रुव थियो भनेर लेख्नुपर्ने हुन्छ नि त, दुईवटा ध्रुवमध्ये यो ध्रुवले जित्यो यसले हार्यो भन्ने त्यो लेख्नै पाउनुहुन्न तपाईँहरूले, जस्तो पनि देख्छु मैले। तर कदाचित चाहिँ होइन, ठिकै छ, हामी पार्टीभित्र चाहिँ प्रतिस्पर्धा गर्छौँ नि भन्दाखेरि प्रतिस्पर्धा त हाम्रो चाहिँ वैधानिक व्यवस्था नै हो, हर कसैले प्रतिस्पर्धा गर्न पाउँछ। हाम्रो भनाइ के हो भने स्वस्थ प्रतिस्पर्धा होस्।